आप्रवासन नीतिमा कठोर देखिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले वैदेशिक अनुदानमा पनि कडा नीति अपनाएको छ। अमेरिकी अनुदानका कार्यक्रम तत्कालका लागि निलम्बित भएसँगै विश्वभर सञ्चालित स्वास्थ्य, शिक्षा तथा विकासका परियोजना प्रभावित हुने भएका छन्। अमेरिकी सहयोग नियोग युएसएआईडीले नेपालमा सञ्चालित सबै परियोजना स्थगन गर्न पत्र पठाएको छ। यसबाट नेपालमा सञ्चालन भइरहेका झण्डै 400 संस्थाहरू प्रभावित हुनेछन् भने दिगो विकासका लक्ष्य समेत प्रभावित हुने चिन्ता थपिएको छ। अमेरिकाले अनुदान रोकेपछि विश्व र नेपालमा पर्ने प्रभाव लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्न आज हाम्रो स्टुडियोमा गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदी हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो सुरुमा चाहिँ यो अमेरिकाले जुन वैदेशिक अनुदान रोकेसँगै विश्वभर एउटा तरङ्ग उत्पन्न भएको छ, यसलाई पूर्व तयारीकै निरन्तरताका रूपमा बुझ्न सकिन्छ कि ट्रम्प प्रशासनले किन यसो गरेको होला भन्ने जिज्ञासा पनि छ।
अब जब ट्रम्पले चाहिँ राष्ट्रपतिको रूपमा पदभार गर्नुभयो त्यसपछि उहाँले आफ्नो तर्फबाट घोषणापत्रमा भएका केही कार्यक्रमहरू उहाँले सुधारको लागि आदेशहरू जारी गर्नुभयो। त्योभित्र वैदेशिक सहायताको बारेमा पनि कुरा आयो र अब अहिले त्यसैलाई टेकेर विश्वभरका दूतावासहरूलाई अमेरिकन विदेश मन्त्रीले मार्कोले पत्रचार गर्नुभएको छ।
हजुर।
उहाँले के भन्नुभएको छ भनेदेखि यी जो चाहिँ अमेरिकन सहायताबाट चलेका परियोजनाहरू छन् यिनीहरूलाई 3 महिनाको लागि रोक अथवा सस्पेन्ड गर र अनि त्यसपछि यो 3 महिनापछि तिनीहरूको आवश्यकता प्रभावकारिता हेरेर हामी रिभ्यू गर्ने भनेर उहाँहरूले भनेको हुनाले यसलाई हामीले त्यति नै अनर्थको रूपमा नेगेटिभ रूपमा लिनुभन्दा नि अब यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। निश्चित रूपमा अमेरिकामा अब अहिले एउटा पार्टीले शासन गरिरहेको थियो, अर्को पार्टी आएको हुनाले, अर्को पार्टीको नै राष्ट्रपति आएको हुनाले उहाँले चाहिँ त्यो कुरा गर्नु स्वाभाविक पनि मान्छु मैले, त्यति अस्वाभाविक मान्दिनँ। तर पनि एउटा के भयो भन्दाखेरि सोच्दै नसोचेको एक्कासी यो रोकिँदाखेरि अलिकति हलचल हुनु स्वाभाविकै हो।
तपाईँले यो स्वाभाविकै हो, अस्वाभाविक मान्दिनँ भन्दै गर्दाखेरि विश्वभर यसले त तरङ्ग नै पैदा गर्यो।
होइन, खास गरेर अब दुई तिनवटा कुराहरू तरङ्ग गरेको छ जस्तो मलाई लाग्छ। जलवायु परिवर्तनको चाहिँ जुन प्रतिबद्धता फोरमबाट आफू बाहिरिन्छु भन्दाखेरि अहिले विश्वव्यापी रूपमा बर्निङ इस्युमा जलवायु परिवर्तन छ, योबाट बाहिरिन्छु भन्नु दायित्वबाट बाहिरिन्छु भन्ने हो।
हजुर।
त्यो चाहिँ उहाँको अलि अपरिपक्व निर्णय हो कि भन्ने हो। तर अब उहाँको इतिहास हेऱ्यो भनेदेखि उहाँ चाहिँ अलि अस्थिर राष्ट्रपति पनि हो। उहाँ चाहिँ एउटा कुनै आवेगमा आएर बोलिदिने र पछि त्यसलाई करेक्सन पनि गर्ने उहाँको बानी भएको हुनाले पक्कै पनि उहाँले चाहिँ त्यो राम्रो नै गर्नुहुन्छ होला भन्ने हामीले आशा लिनुपर्छ।
तर यति ठुलो निर्णय त यत्तिकै हसुवाको भरमा गर्नुभयो भन्ने पनि विश्वास हुने आधार त देखिँदैन।
होइन, स्टिल उहाँले दुईवटा इस्युमा उहाँको दुईवटा इस्युमा अलिकति कडा छ।
लामो समयको गृह कार्य पक्कै थियो होला, होइन?
यो जलवायु परिवर्तन भएकै होइन भन्ने एउटा उहाँको बुझाइ र अनि अब अहिले तेस्रो लिङ्गीको विषयमा LGBTIQ को विषयमा उहाँको बुझाइ, यो चाहिँ बारेमा उहाँको अलिकति कडा भएको हुनाले अहिले उहाँले आफ्नै त्यो पहिलो भाषणमा पनि महिला र पुरुष मात्रै संसारमा हुन्छ भनेर भन्नुभयो।
हजुर। हजुर।
अब त्यो एउटा अलिक कडा रूपमा आयो। अर्को चाहिँ जलवायु परिवर्तनको जुन महासन्धि छ त्यहाँबाट म चाहिँ अमेरिका बाहिर आउँछ भन्नुभएको छ। अब अहिले त्यो आवेगमा आएर भन्नुभएको छ दोस्रो इस्युमा। अब पहिलो इस्युमा मैले त्यति जान्न, तर पनि के हो भन्दाखेरि होइन ती त उहाँहरूका आन्तरिक
होइन, आप्रवासी व्यापार लगायतका अरू विषय पनि छन् जो चाहिँ विश्वभर चर्चा भइराखेको छ, विवाद उत्पन्न भइराखेको छ, मान्छेको ध्यान केन्द्रित गरिराखेको विषय छन्।
त्यो उहाँको अब चुनावमै घोषणापत्रमा ती कुराहरू भएको हुनाले उहाँ एक्सनमा जानुहुन्छ। जस्तो जन्मसिद्ध त्यहाँ जन्मनीले नागरिकता पाउँदैन भन्ने कुरा अहिले अदालतले पनि अहिले रोकेको छ होइन।
रोकिदिएको छ। हजुर।
अब उहाँले गर्नुभयो, उहाँको घोषणापत्रमा गर्नुभयो, तर स्टेट छ, स्टेटको मेकानिजम छ, त्यहाँ न्यायालय छ, मान्छेले अन्याय भयो भनेदेखि न्यायालयमा चाहिँ विश्वास गरे त्यहाँ जान्छ। अब उहाँले गलत गरे पनि न्यायालयले चाहिँ गलत गर्दैन होला, त्यसलाई हामीले त्यसरी लिनुपर्छ।
अमेरिका भन्ने बित्तिकै स्थिर देशको रूपमा चाहिँ आम बुझाइ छ, होइन? तर पनि अमेरिकाको विदेश व्यापार अनि आप्रवासन अनुदान लगायतका विषयमा त अमेरिकाको नीति नेतृत्व अनुसार अस्थिर हुने रहेछ भन्ने पनि अहिले आएर धेरै चर्चा भयो, मान्छेलाई थाहा भएको हो कि यो पहिलादेखि नै यस्तै थियो?
हजुर, होइन, अब यो अलिकति राष्ट्रपति ट्रम्प चाहिँ अलि रियाक्टिभ मान्छे हुनुहुन्छ, उहाँको स्वभाव पनि छ र उहाँले उठाएको केही इस्यु त मैले त्यही नेगेटिभ पनि मान्दिनँ।
हजुर।
जस्तो के छ भने अमेरिका जहिलेसुकै पहिलो हुनुपर्छ भन्ने उहाँको धारणा हो। पहिलो हो भनेदेखि त उहाँको अहिलेको कुरा गऱ्यो भने अमेरिकामा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँका इन्फ्रास्ट्रक्चरहरू, त्यहाँको विकासहरू अब पुरानो भइसके, त्योभन्दा नयाँ चाइनाले नयाँ गर्यो, जापानले नयाँ गर्यो, कोरियाले नयाँ गर्यो। हामीले विकास चाइनामा गएर हेऱ्यौँ भनेदेखि अमेरिकामा विकास भएको अनुभूति हुँदैन।
हजुर।
त्यही भएर अहिले उहाँले उठाएको इस्यु के हो भन्दाखेरि विश्वले हाम्रोभन्दा राम्रो विकास गरिसके, बाटाघाटाहरू, पुलहरू होइन, अरू इन्फ्रास्ट्रक्चर हाम्रोभन्दा उनीहरूको राम्रो भयो, उनीहरू अगाडि गए। त्यो भएर हामी नेपालमा अघि विश्वमा पहिलो भन्छौँ भनेदेखि हामी हरेक कुरामा पहिलो किन नहुने? त्यो भएर पहिलो अब हाम्रो सहायता बाहिर जाने भन्दा नि हामीले पहिला देश बनाऊ, देशलाई पहिलो बनाउन सक्यौँ सबै कुरोले भने बल्ल अन्यत्र हेर्ने भन्ने उहाँको चाहिँ उठान छ नि, त्यसलाई हामीले नेगेटिभ लिनु हुँदैन। तर पनि एउटा दायित्व के हो भनेदेखि अलवेज एउटा दायित्व के हुन्छ भने विश्वको शक्ति राष्ट्र अथवा घरको मूल मान्छेको दायित्व के हुन्छ भने त्योभन्दा तलको अथवा आफू नेरा घेराको अथवा चाहिँ विश्वको ठुलो राष्ट्रले कम विकसित राष्ट्रहरू, विकसित राष्ट्रहरूलाई सहयोग गर्नुपर्छ।
यहीँनिर गरिब राष्ट्रहरू यत्तिकै गरिब भएका हुँदैनन्, धनी देशहरू यत्तिकै धनी भएका हुँदैनन्।
हुँदैन।
यसपछि विभिन्न उनीहरूको शक्तिमाथिको, स्रोतमाथिको पकड लगायत यसमा विभिन्न कारणहरू होलान् यसका पछाडि।
हजुर,
उसले यो सहयोग अनुदानहरू दिने कि नदिने भन्ने एउटा अमेरिकाको अधिकारको कुरा हो र त्योसँगै दायित्व पनि जोडिन्छ नि यहाँनिर, होइन? गरिब देशहरूमाथि उसले गर्ने सहयोग अन्य कुराहरू।
होइन, अब जिडिपीको होइन, यस्तो हो, अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यो भने जिडिपीको 0.7% विकसित राष्ट्रहरूले अल्पविकसित राष्ट्रलाई दिनुपर्ने भनेर अन्तर्राष्ट्रिय मान्यतै छ त। यो त त्यहाँबाट त उहाँ पार पाउनुहुन्न अथवा फुस्किनु पाउनुहुन्न नि त, त्यो त उहाँहरूको दायित्व हो। र अब जति पनि अहिले भनौँ न जलवायु परिवर्तनको अहिले इस्यु आएको छ, हामीले त जलवायु परिवर्तन हामीले त वातावरण बचाएका छौँ नि त, बिगारेको त शक्ति राष्ट्रहरूले हो। उहाँहरूले भट्टी त्यहाँ निर्माण गर्नुभयो, ठुला औद्योगिक स्थापना, औद्योगिक केन्द्रहरू स्थापना गर्नुभयो, जसले पृथ्वीको भनौँ न जलवायुको तापक्रम बढ्यो र त्यसले पारेको प्रभाव हो नि त।
त्यसको धेरै प्रभाव नेपालमा छ, हामीले भोगिराखेका छौँ त्यसको असर।
त्यसमा हामी अब भनौँ न यहीँ अहिले हामी नेपालमा छौँ, दुईतिर ठुला राष्ट्रहरू चाइना र अमेरिका, अघि चाइना र इन्डिया अहिले ठुलो विकसित राष्ट्रको रूपमा जाँदै हुनुहुन्छ। अब उहाँहरूले पारेको प्रभावको हामी भिक्टिम भएर ठुलो ठुलो हेरेर बस्ने कुरा त होइन नि त। त्यो कुरा अमेरिकालाई पनि त्यो लागु हुन्छ। र अरू कुरा कस्तो हुन्छ भनेदेखि उहाँहरू जुन अहिले ट्रम्प आउनुभयो, उहाँको अब विदेश नीति समीक्षा होला होइन, कति ठाउँमा अहिले युद्धहरू छन्, युद्धमा प्रत्यक्ष रूपमा अमेरिकाले सहयोग गरेका छ, त्यहाँ कटौती होला। तर उहाँको एउटा मैले घोषणामा के देखाएको छु भने जहाँ भोकमारी लागेर खाद्यान्न सपोर्ट गरेका छ, ह्युमेनिटेरियन सपोर्टहरू छ, ती चाहिँ मैले बन्द गर्दिनँ भन्नुभएको छ होइन। इजिप्टमा होइन, त्यहाँ जुन चाहिँ त्यो राष्ट्रहरूमा मैले चाहिँ इजरायल, इजिप्ट होइन, यी राष्ट्रहरूमा मैले चाहिँ एसिस्टेन्स जुन चाहिँ फुड एसिस्टेन्स छ त्यसलाई अहिले बन्द गर्दिनँ।
इजरायल र इजिप्ट।
तर अरू सपोर्टहरू चाहिँ छ, जस्तो नेपालमै पनि अहिले युएसएड मार्फत थुप्रो सहायता आउँछ होइन, यिनीहरूलाई चाहिँ उहाँले 90 दिनको लागि सस्टेन, यसलाई चाहिँ के भन्दाखेरि सस्पेन्ड गर्ने र त्यसको समीक्षा गर्ने उहाँले चाहिँ त्यो भन्नुभएको छ। समीक्षा गर्ने र समीक्षा गरेर प्रभावकारिताको आधारमा त्यसलाई अगाडि बढाउने अथवा ब्याक गर्ने पछि म निर्णय लिन्छु भन्नुभएको छ। यसलाई हामीले त्यति नेगेटिभ लिनु हुँदैन।
यहाँनिर अनुदान र सहयोगका परियोजना अगाडि बढाइरहँदाखेरि दुवै पक्षको त्यसमा सम्झौता हुन्छ, हस्ताक्षर हुन्छ, त्यही अनुसार चाहिँ काम पनि अगाडि बढिराखेको हुन्छ। नेपालमा पनि त्यसै अन्तर्गत कामहरू अगाडि बढिराखेको सन्दर्भमा यो रोकिँदाखेरि यसले पार्ने प्रभाव कस्तो हुन्छ, असर कस्तो हुन्छ?
हजुर, अब एउटा कुरा हामीले परिकल्पना कल्पनै के नगरौँ भने रोकिन्छ भन्ने कल्पना नगरौँ
तर सम्भावना त बढी देखिन्छ नि रोकिने, होइन?
होइन। रोकिने मैले सम्भावना देख्दिनँ, किनभने नेपाल
धेरै क्षेत्र कटौती होला केहीमा, त्यो भएन नि त 3 महिनाका लागि मात्रै भनेर त यो घोषणै हुन्थेन होला।
होइन, नेपाल अल्पविकसित राष्ट्रमा अहिले पनि छ। 26मा बल्ल हामी ग्रेजुएसन हुने हो। अहिले हाम्रो दिगो विकास लक्ष्य कार्यान्वयनको चरणमा हामी छौँ। अहिले पनि महिला, बालबालिका, अब स्वास्थ्यको इस्यु, जलवायु परिवर्तनको इस्यु लगायत थुप्रै इस्युहरूमा हामीले काम गर्न बाँकी छ मानवीय विकास सूचाङ्कलाई उकास्नको लागि। र साथसाथै अब हामी चाहिँ उत्पादनमा जोडिनु पर्ने छ आय आर्जनको लागि होइन। यी सबै कुराहरूमा अन्तर्राष्ट्रको सहायता चाहिन्छ। र त्यो बिचमा जुन अहिले हामीले अमेरिकाबाट सहायता लिइराखेको भनेको कुनै हात हतियार किन्न पनि होइन, कुनै राष्ट्रलाई उक्साउन पनि होइन, यो त मानवीय सहायता र मानवीय विकासको लागि लिएको सहायता हो। यसमा रोकिन्छ भन्ने मैले 1% पनि अनुमान गर्न सक्दिनँ
तर सम्भावना त धेरै देखिन्छ नि, यत्तिकै हचुवाको भरमा यो निर्णय पक्कै भएन होला।
होइन। यसो छ। अब यो यसले हामी
यसले जसरी एउटा तरङ्ग पैदा गरेको छ, यत्तिकै त पोखरीमा ढुङ्गा फालिएन होला यसले, होइन?
होइन, यसलाई यति हामी आत्तिनु पर्दैन, किनभने हामीले नराम्रो काममा हाम्रो इन्भेस्टमेन्ट भएको छैन। राम्रो कामको लागि त संसारले अब प्रशंसा नै गर्छ। त्यही भएर उहाँहरूको चाहिँ त्यो जुन उहाँहरूले रिभ्यू गर्ने भन्नुभएको छ, रिभ्यू गर्नुहुन्छ, रिभ्यूमा हामी चाहिँ खरो उत्रिन्छौँ, हामीले सहायता पाउँछौँ, म विश्वासका साथ।
यो रोक्यो भने हाम्रो देशमा सञ्चालित कुन कुन कार्यक्रमहरू प्रभावित हुन्छन्?
होइन,
400 भन्दा बढी संस्थाहरू चाहिँ यो अनुदानसँग जोडिएका छन्।
अब खास गरेर हाम्रा प्रभावित हुने अब उहाँको बोलाइ अनुसार जलवायु परिवर्तनको सवालमा केही अब असर पर्न सक्छ, तर उहाँले फेरि करेक्सन पनि गर्न सक्नुहुन्छ भोलि बुझाइयो भने।
हजुर।
अब यो अहिले जुन यो LGBTIQ को सवालमा उहाँ अलिक स्ट्रङ हुनुहुन्छ, यो दुईवटा कुराहरू रोकिन सक्छ र अरू फेरि अरू अरू सम्भावना पनि खुल्न सक्छन्। फेरि हामी नेगेटिभ कहिल्यै पनि कालो पक्ष मात्रै हेर्नुहुन्न, होइन, राम्रो उज्यालो पक्ष पनि हेर्नुपर्छ। र उहाँको पहिलो कुरा के हो भन्दाखेरि आफ्नो देश पहिलो बनाउने, शक्तिशाली, सबै कुरोले शक्तिशाली बनाउने अनि बल्ल अरूलाई सहायता गर्ने भन्ने छ नि। अब त्यो राष्ट्रभक्तिको लागि त्यो राम्रो पनि होला।
त्यो शक्तिको लागि पनि यस्ता परियोजना, यस्ता सहयोगहरूको भूमिका त हुन्छ नि हैन? भोलि फेरि अहिले यसरी परियोजनाहरू कटौती गर्दाखेरि, सहयोग कटौती गर्दाखेरि भोलि अमेरिकाकै विश्वसनीयतामाथि पनि त्यत्तिकै प्रश्न उठ्ने सम्भावना त रहन्छ फेरि।
होइन, यसो उहाँहरू एकदमै जिम्मेवार राष्ट्र हो अमेरिका। राष्ट्रपति पनि त्यो राष्ट्रको राष्ट्रपति भनेको जिम्मेवार हुन्छ। उहाँले हल्काको सनकको भरमा केही काम गर्न उहाँलाई छुट छैन, विश्व मञ्चले पनि दिँदैन। त्यसो गर्नुभयो भने त विश्वमञ्चबाट उहाँ एक्लो हुनुहुन्छ। अहिले संसारको शक्तिशाली राष्ट्र, उहाँसँग प्रतिस्पर्धी चाइना पनि त छ नि। भोलि अमेरिकामा भनौँ न यता इन्डिया पनि आउँदैछ, अरू देशहरू पनि छन्, र भोलि त फेरि उहाँ त्यहाँ त्यसपछि उहाँ पछि पर्नु होला नि त, त्यो त उहाँले सोच्ने कुरा हो।
अब अलिकति विगततिर जाउँ।
हजुर,
नेपालमा अमेरिकी सहयोग अनुदानको विगत चाहिँ कस्तो छ?
अब यो खास गरेर अमेरिकन सहयोग जति पनि नेपालमा आइरहेको छ यसलाई हामीले नेगेटिभ लिनु हुँदैन, पोजिटिभ नै छ। र यो शिक्षामा, स्वास्थ्यमा, अनि त्यसपछि गएर यो रोजगार सिर्जनाको सवालमा, होइन, अनि कृषिमा, अनि त्यसपछि गएर यो अरू भनौँ न यो विशेष गरेर यो के भन्छ अरू अरू पनि जति जनचेतनामा, यिनीहरूमा उहाँहरूको सहयोग कन्टिन्यू छ, राम्रो छ।
कृषिमा हैन?
अब यसमा हाम्रो कुनै पनि क्वेसन छैन। र त्यो जति पनि पैसा आउँछ अर्थ मन्त्रालय मार्फत आउने भएको हुनाले त्यो पैसा सही ठाउँमा प्रयोग भएको छ भन्ने, सदुपयोग भएको छ भन्ने हाम्रो ठाउँमा हो।
अब मैले अघि पनि जोडेको थिएँ, 400 भन्दा बढी संस्था चाहिँ यसबाट प्रभावित हुने देखिन्छन् यदि यो सधैँका लागि रोकियो भने। अहिले 3 महिना रोकिँदा पनि यसको त कुनै न कुनै प्रभाव त पर्ला यसले। यसबाट स्वास्थ्य, शिक्षा, हामीले अघि चर्चा गरियो जलवायु परिवर्तन लगायतका क्षेत्रमा पर्ने असर कस्तो छ?
यस्तो छ। अब यो 3 महिना अब अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार तपाईँको हामी अफिसको भाडा नतिर भनेको छैन, कर्मचारीको तलब रोकियो भनेको छैन, तर 3 महिना कार्यक्रम रोक भनेको छ।
यसले दीर्घकाल रूपमा कस्तो प्रभाव पार्ने देखिन्छ?
तपाईँ केही किन्दै हुनुहुन्छ कसैलाई दिन भने त्यो रोक्नुहोस्, तपाईँ कहीँ यात्रा जाँदै हुनुहुन्छ त्यो रोक्नुहोस्, र अरू कुनै पनि कार्यक्रम, गोष्ठी, सेमिनार यस्तो समुदायलाई दिने कार्यक्रमहरू अहिले रोक्नुहोस् भनेर भनेको हुनाले अब यो 3 महिनापछि यी कुराहरू खुल्छन् होला। तर इमिडिएटली पर्ने प्रभाव जस्तो नेपाल सरकारसँग सँगै गरेका पार्टनरसिपमा नेपाल सरकारले यो वर्ष राखेका लक्ष्यहरूमा अलिकति केही असर हुन सक्ला, होइन। अनि जस्तो सङ्घ संस्थाहरूले गरेको जुन कार्ययोजना हुन्छ नि, उनको प्लान, यो 3 महिनामा यो काम गरिसक्ने भनेर चाहिँ बनाएको योजनाहरूमा अलिकति केही प्रभाव पर्ला। तर यो के भन्छ रिभ्यू गरिसकेपछि यी चाहिँ फेरि अनगोइङ हुन्छन् भन्ने विश्वास छ।
यसले एउटा संरचनामै हलचल ल्याउने पनि देखिएको छ भन्ने पनि तर्काइराखेका छन् नेपालको सन्दर्भमा, त्यस्तो छ साँच्चीकै?
अनि संरचनामा कसरी हल्ल्याउँछ र? राजनीति हस्तक्षेप गर्यो भने सरकार परिवर्तनको कुरा आउला। अब परिवर्तनको जिम्मेवार ठुला दलहरू नै सरकारमा हुनुहुन्छ। अब यति सानो देशमा यो यहाँको राजनीति हस्तक्षेप पक्का पनि अमेरिकाले गर्दैन,
होइन, जस्तो हाम्रो अब दिगो विकासको लक्ष्य 2030 भित्र हामीले कुरा गर्नुपर्ने छ।
होइन। त्यसमा त
अब अति विकसित देशबाट हामी अल्प विकसित देशबाट अति विकसित, अब यसमा चाहिँ हाम्रो अलिकति स्तर उन्नति हुँदैछ।
अल्प
यो सन्दर्भमा यसको प्रभाव त देखिएला नै, असर त देखिएला।
होइन, यो 3 महिनालाई उहाँहरूले चाहिँ निलम्बन भन्नुभएको छ। यो उ त टोटली ब्रेक त होइन नि त। अब हामी फिर्ता भयौँ भनेर उहाँले भन्नुभएको छैन। 3 महिनापछि समीक्षा गरेर आवश्यकता र उपलब्धिको आधारमा हामी अगाडि जान्छौँ भनेर भनेको हुनाले नेपालमा जति पनि अमेरिकन सहायताबाट परियोजना सञ्चालन भएका छन् तिनीहरू नराम्रा छैनन्, सिस्टममा छन्। किनभने हाम्रो गभर्मेन्टको ढोकाबाट त फन्ड आएको छ, त्यो भएको हुनाले सिस्टममा छन् र ती चाहिँ कन्टिन्यू हुन्छन् भन्ने हाम्रो विश्वास हो।
जलवायु परिवर्तन विश्वका लागि चुनौती बनिराखेको छ। अघि तपाईँले पनि चर्चा गर्नुभयो, अमेरिका पेरिस सम्झौताबाट बाहिरिसकेको छ र जलवायु परिवर्तनको सबैभन्दा बढी क्षति हामी जस्ता देशहरूले भोग्नु परिराखेको छ।
हजुर हजुर,
त्यो बर्खायाममा अन्य याममा पनि हामीले धेरै ठुलो मानवीय क्षति पनि भोगिराखेका छौँ। यो सन्दर्भमा जलवायु परिवर्तनको मुद्दाबाट पनि अमेरिका पछि हटिराख्दाखेरि यो निर्णयले हामी जस्ता देशलाई पार्ने प्रभाव कस्तो हुन्छ?
होइन, जलवायु परिवर्तन पेरिस सम्झौताबाट उहाँ ब्याक हुनुभएको, तर आक्रा सम्झौता अरू सम्झौताबाट उहाँहरू ब्याक हुनुभएको छैन। त्यही भएर स्टिल उहाँ चाहिँ जवाबदेही हुनैपर्छ र उहाँले यो चाहिँ भोलि कन्सिडर गर्नुहुन्छ। र अब प्रभाव त निश्चित रूपले के हो भन्नुहुन्छ भने आइरहेको सहायता सर्ट टर्मलाई रोकियो भने नि त्यहाँ भएका प्लान होइन, अब योजनाहरू त केही त ब्रेक त हुन्छ नै, अब त्यो चाहिँ हो। तर के छ भन्नुहुन्छ भने अमेरिकन सहायता हाम्रो लागि अझ पनि आवश्यकता छ र उहाँहरूले कन्टिन्यू सहयोग गर्नुहुन्छ भन्ने हाम्रो मान्यता हुन्छ।
मान्यता भयो तर यथार्थ त्यो नहुन नै सक्ला फेरि।
होइन, यथार्थ हुन्छ, किनभने हाम्रो कुनै वैदेशिक भनौँ न सवालमा हाम्रो कुनै उहाँसँग दुई मत छैन होइन। अब हामी चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा उहाँहरूले उठाएका इस्युहरूमा हामीले चाहिँ पञ्चशीलको सिद्धान्तको हिसाबले समर्थन र विरोध पनि त्यो गरेकै छौँ होइन। र त्यसले के भन्दाखेरि हामी र जुन अहिले अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले नेपालको अमेरिकासँग भएको सम्बन्ध हेऱ्यो भने यसमा चाहिँ ब्रेक हुने, सम्बन्ध बिग्रिने अथवा सहायता रोकिने मैले सम्भावना देख्दिनँ।
अन्तर्राष्ट्रिय मञ्चको कुरा गरिराख्दाखेरि जसरी शक्ति राष्ट्रहरूलाई एउटा जवाफदेही बनाउन पनि ती संस्था, ती अन्तर्राष्ट्रिय मञ्चहरूको भूमिका हुन्छ ठुलो, होइन?
हजुर,
त्यहाँनिर पनि यो शक्ति राष्ट्रहरूको चाहिँ त्यसमा चाहिँ राजनीतिकरण भयो, शक्ति राष्ट्रहरूले चाहिँ त्यहाँ पहुँच स्थापित गरे भन्ने पनि अर्को फेरि तर्क आउँछ, हामीले उनीहरूलाई त्यो जवाफदेही बनाउन खोजिराख्दाखेरि। यसमा तपाईँको भनाइ के छ यसमा?
होइन, अब यस्तो हो, जसले अन्तर्राष्ट्रिय मञ्चलाई धेरै सहयोग गर्छ उसले आफ्नो सहयोगको उपलब्धि खोज्नु स्वाभाविक हो, यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन। हामी कसैलाई डोनेसन दिँदैछौँ भने हाम्रो डोनेसन सही ठाउँमा गयो कि गएन, प्रभावकारिता भयो कि भएन भनेर खोज्नु त दाताको स्वाभाविक त्यो स्वभाव पनि हो, स्वाभाविक कुरा पनि हो। त्यसलाई हामीले प्राकृतिक न्यायको कुरा गर्छौँ। अब त्यो खोज्नु स्वाभाविक हो। तर के हो भने उहाँहरू त्यो अन्तर्राष्ट्रिय मञ्चबाट यदि उहाँ चाहिँ एक्लिनु भयो, निक्लिनु भयो अथवा त्यसलाई मान्नु भएन भने त उहाँ एक्लिनुहुन्छ। विश्वमा एक्लै भएर त केही गर्न सक्ने सम्भावनै छैन होइन। हामीले त्यसरी हेर्नुपर्छ
त्यो अनुभूति उहाँले गर्नुभएको होला त। यो
होइन। त उहाँले सोच्नुहुन्छ, उहाँका सल्लाहकारहरू छन्, उहाँ बल्ल
पछिल्लो जस्तो हामीले पछिल्लो कुराहरूलाई हेर्दाखेरि, उहाँका पछिल्ला निर्णयहरू हेर्दाखेरि आप्रवासनको नीतिहरू, व्यापार नीतिहरू छन्, अरू विषयहरू जस्तो अहिलेकै वैदेशिक सहयोग अनुदानकै विषयमा पनि हामीले कुरा गर्दाखेरि त्यो उहाँले अनुभूति गरेको देखिन्छ यहाँबाट हेर्दाखेरि।
उहाँको त वैदेशिक व्यापारको कुरा गऱ्यो भने तिमीसँग मेरो व्यापार यति घाटा भयो भने मसँग पनि तिमीले व्यापार गर्नुपर्छ र त्यही व्यापार चाहिँ एउटा तिमीले त्यो घाटालाई मिलाउनुपर्छ भन्ने जुनसुकै राष्ट्रको स्वाभाविक कुरो हो होइन। जस्तो हामी चाइनाबाट सामान ल्याउँछौँ भने हाम्रा उत्पादन भनेको तिमीले लैदेऊ नि त, अनि पो दोहोरो व्यापार हुन्छ भन्नु स्वाभाविक हो। त्यसमा हामीले अस्वाभाविक मान्नु हुँदैन। र जुन चाहिँ अरू अरू कुराहरू गर्नुभएको छ, अब त्यो उहाँको हिजो त्यहाँको राष्ट्रवादी भनौँ न, त्यहाँको अलिकति बढी नेसनको कुराहरू उठाएर अहिले चुनाव जित्नु भएको छ नि, अब त्यसले चाहिँ केही प्रभाव पार्ला। तर अलिकति केही कुराहरू जसो आप्रवासनको कुरा गर्दा जुन चाहिँ त्यहाँ भनौँ न अरू अरू देशबाट जाने र त्यहाँ गैर नागरिक भएर अब त्यो पासपोर्टै चेतेर बस्नेहरू छन्, अब त्यो चाहिँ अमेरिकाको लागि चुनौती नै हो। अब त्यसलाई चाहिँ हामीले नेगेटिभ मान्नु हुँदैन, हेर्नुहोस् है, किनभने त्यो देशको सुरक्षा पहिलो कुरा हो नि त। त्यहाँको नागरिकलाई पहिला पुग्नु पर्यो, त्यो देशको नागरिक सुरक्षित हुनु पर्यो, त्यो सुरक्षाको पहिलो कुरा हो। तर जुन चाहिँ त्यहाँ अब संविधानमा भएको कुराहरू छ, जस्तो आप्रवासीले बच्चा त्यहीँ जन्माए भने त्यो स्वतः नागरिक हुने कुरा त संविधानमा छ नि त। संविधान च्यातेरै शासन त चल्दैन होला, त्यसलाई चाहिँ कोर्टले करेक्सन गर्छ।
यो अहिलेको यो पछिल्लो निर्णयमा पनि यो विषय अदालतसम्म जाने र अदालतले त्यसमा निर्णय गर्ने केही सम्भावना देखिन्छ कि देखिँदैन यसमा?
यो वैदेशिक सहायता रोकेको सवालमा अब त्यो यसो हो, उहाँहरूले अब म कुनै पनि यो करार तपाईँ दुई देशमा बिचमा भएको करार मैले ब्रेक गरेँ एकतर्फी भनेर उहाँले भन्नुभएको छैन, मैले रिभ्यू गर्छु भन्नुभएको हुनाले अदालत जानु आवश्यकता छैन। किनभने उहाँले ब्रेकै गर्नुभयो भनेदेखि जस्तो नेपालमा भन्यो भने यो पञ्चवर्षीय योजनाभित्र रणनीति योजनामा उहाँहरूले लगभग 600 मिलियन डलर उहाँले सम्झौता गर्नुभएको, त्यो मध्ये हाम्रो अर्थ मन्त्रालयमा हेऱ्यो भनेदेखि 400 मिलियन डलर जति आइसकेको छ, 200 मिलियन डलर आउनु बाँकी छ, खर्च कति भएको छ त्यो आफ्नो ठाउँमा छ। यदि उहाँले त्यो ब्रेक गर्नुभयो भने त त्यो त अदालतमा जान पाइन्छ नि त। मलाई दिन्छु भन्यो, एग्रिमेन्ट गर्यो, तर मलाई यो चाहिँ मेरो सम्झौतालाई चाहिँ यसले चाहिँ ब्रेक गर्यो भने अदालत पनि जान पाइन्छ।
तर एउटा सरकार र अर्को सरकार बिचमा भएका यस्ता सम्झौताहरूमा सामान्यतया ब्रेक हुँदैन, यसलाई चाहिँ ब्रेक हुने सम्भावना कम हुन्छन्। कि अब त्यसमा सैनिक कुराहरू, कूटनीतिक कुराहरूले प्रभाव पार्ने कुरा हो होइन। र नेपालको सन्दर्भमा यो ब्रेक हुँदैन। यो अहिले के हो भने रिभ्यू गर्छु भनेको हुनाले हामीले चाहिँ आत्तिनु पर्दैन।
अहिले पनि यो अनुदान 3 महिनापछि नियमित हुन्छ भन्नेमा अझै पनि आशंका त छ, अहिले पनि आशंका छ।
होइन, मैले भने नि त अघि पनि केही इस्युहरूमा उहाँहरूले चाहिँ ब्रेक गर्नु होला, तर यो चाहिँ 100% हुँदैन। फेरि अरू नयाँ अप्सन पनि हुनसक्छ। हामीले चाहिँ आशाको बिन्दु राख्नुपर्ने हुन्छ
के देख्नु भएको छ नयाँ अप्सन के हुन सक्ला भन्ने के?
होइन। नयाँ अप्सन अब अहिले हामीलाई रोजगार सिर्जना गर्नुपर्नेछ, कृषिमा लगानी गर्नुपर्नेछ, अब उद्योगहरू बनाउनु पर्नेछ होइन। अब त्यस्तोमा चाहिँ अरू सम्भावनाहरू आउन सक्छ। तर अब एउटा यति हो कि ट्रम्प चाहिँ व्यापारी राष्ट्रपति हो होइन। अब उही मितले मलाई हलो दियो, मितले मलाई एक बार धान त्यसै दियो, मैले हलो त्यसै दिएँ भने जस्तो उहाँले के गर्नुहुन्छ, म तिमीहरूलाई सहायता गर्छु, मलाई के हुन्छ भनेर चाहिँ शर्त राख्न सक्नुहुन्छ। त्यो एउटा उहाँ व्यापारी भएको हुनाले उहाँले व्यापारसँग जोडिन्छन्, त्यो एउटा शर्त राख्नु होला।
उहाँका हरेक निर्णय व्यापारसँग जोडिन्छन्।
तर हामीलाई सहायता, अनुदान सहायता फिर्ता गर्न पर्ने सहायता कमजोर भए पनि अरू चाहिँ सहायताहरू आउन सक्छन्।
अब अन्त्यमा हामी एकसँग समय पनि छोटो छ, अन्त्यमा अब सबैभन्दा चर्चा भएको, धेरै विवादित भएको एमसिसी परियोजना अब नेपालमा के हुन्छ भन्ने पनि प्रश्न उठेको छ, यो मान्छेलाई जिज्ञासा पनि छ, यसमा चाहिँ के हुन सक्ने देख्नुहुन्छ?
हजुर हजुर। अब मेरो एनालाइसिसमा के हो भनेदेखि सरकार परिवर्तन हुँदैमा नेपालका जस्तो वैदेशिक रणनीतिहरू, वैदेशिक चाहिँ कूटनीतिहरू उथल पुथल हुने कमै हुन्छ। जस्तो इन्डिया, चाइना, अमेरिका ठुला राष्ट्रहरूमा सरकार चेन्ज हुने बित्तिकै विदेश नीति चाहिँ सारा चेन्ज हुँदैन, जस्तो नेपालमा हुनसक्छ। यो सानो राष्ट्र छ, यहाँ अलिकति जियो पोलिटिकल उसले पनि अलिकति अप्ठ्यारो पार्छ। त्यो हिसाबले यो चाहिँ मैले परिवर्तन धेरै हुने मैले मान्दिनँ। जहाँ जहाँ एमसिसीको कुरा छ, यसमा दुई राष्ट्रको लगानी छ, हाम्रो पनि लगानी छ, उहाँहरूको पनि लगानी छ। तर उहाँहरूको लगानी अलिक बढी छ। केमा छ त्यो लगानी भन्दाखेरि सडकमा छ, त्यो हाम्रो आवश्यकता हो, र विद्युत प्रसारण लाइनमा छ, त्यो पनि हाम्रो आवश्यकता हो, र केही सचेतनामा पनि छ। त्यो भएको हुनाले यो चाहिँ एमसिसीमा 3 महिना त केही अब स्टप गर्ला, त्यो पनि अझ डिटेल आइसकेको छैन होइन। त्यो चाहिँ अर्थ मन्त्रालयबाट केही स्टेटमेन्ट आउला, उहाँबाट केही प्रश्न आउला होइन, अब त्यसलाई हेरौँ। त्यो भएर एमसिसीलाई मैले प्रभाव पार्ने मैले देख्दिनँ।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यो मलाई अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदी। आप्रवासन नीतिमा कठोर देखिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले वैदेशिक अनुदानमा पनि कडा नीति अपनाएको छ र त्यसै अनुरूप अमेरिकी अनुदानका कार्यक्रम तत्कालका लागि भन्दै 3 महिनाका लागि निलम्बित गरिएको छ। यसले नेपालमा कस्तो प्रभाव पार्न सक्छ, यिनै विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौँ।